सबैजनालाई नमस्कार। नमस्कार। आज महेश सन्यास गुरुकुलद्वारा आयोजित यस विद्वत सम्मेलनमा मेरो भागमा समाजको सर्वपक्षिय समुन्नतिमा संस्कृत शिक्षा भन्ने विषयवस्तुमा बोल्ने भाग परेको छ। डाक्टर स्वामी रामानन्द गिरीलाई सम्भवतः पहिलोचोटि उहाँको नाम मैले मेरा पिताजी ब्रह्मलीन पण्डित रुद्रमणि अधिकारीले नाम लिनुभएको सुनेको थिएँ। तपाईँहरूमध्ये कतिपयले उहाँको नाम भन्ने बित्तिकै थाहा पाइसक्नुभयो। यो देशमा राजादेखि रङ्कसम्म सबैले मानेको विशिष्ट वैदिक विद्वान हुनुहुन्थ्यो। त्यस पछाडि माण्डुक्योपनिषद कारिका स्वामीजीको त्यो किताब पढेर थाहा भयो, पछि त प्रत्यक्ष र अरू पनि प्रवचनहरूबाट थाहा भयो र यो गुरुकुलको कारणले पनि थाहा भयो। त्यस सन्दर्भमा बोल्न लागेको यो अवसरमा सबभन्दा पहिला त म उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आज यहाँहरूको अगाडि उभिएर म जे बोल्दैछु त्यो मूलतः दुई भागमा बाँडिएको छ। पहिलो भागमा संस्कृत शिक्षा भनेको चाहिँ हो के, त्यस विषयमा परिचर्चा गरिएको छ भने दोस्रोमा यो शीर्षकमा परेको सर्वपक्षीय समुन्नति जुन भनिएको छ त्यो सर्वपक्षीय भनेको के हो, त्यो विषयवस्तुमा चर्चा गरिएको छ। र अलिकति अनुसन्धानको हिसाबले यो प्राविधिक किसिमको यो कार्यपत्र रहेको छ। यसमा सुरु पहिलो खण्ड जुन छ संस्कृत शिक्षा भनेको के हो भन्नको लागि आधुनिक अनुसन्धानमा जसलाई पर्सेप्सन स्टडी भनिन्छ, त्यसमा के गरिन्छ भने कुनै शब्द, कुनै अवधारणा अथवा कुनै वस्तु सम्बन्धमा मान्छेको बोध के छ, कस्तो दृष्टिकोणले हेरिरहेका छौँ, त्यो भन्ने बित्तिकै के बुझ्छन् भन्ने अध्ययन गरिन्छ। यसका लागि मैले 48 जना महानुभावहरूसँग कुरा गरेँ, कसैसँग टेलिफोनबाट कुरा गरेँ, कसैसँग इमेलबाट कुरा गरेँ र कतिपयलाई मैले मेरो फेसबुक ट्विटरमा राखेँ र उहाँहरूले कमेन्ट गरेपछि थप उहाँहरूसँग कुरा गरेँ कि संस्कृत शिक्षा भन्ने बित्तिकै उहाँहरूको मस्तिष्कमा मनमा कस्तो छवि आउँदो रहेछ भन्दा यी 48 जना एकदमै विशिष्ट विद्वान, देश विदेशमा संस्कृतै पढाइरहेका महानुभाव पनि त्यसमा हुनुहुन्छ र संस्कृतबाट एकदम टाढा रहेर संस्कृतप्रति एक किसिमको उपेक्षा भाव मात्रै होइन, पूर्वाग्रह त्यस्तो भएका महानुभावहरू पनि हुनुहुन्छ। र उहाँहरू सबैले भनेको कुराबाट हेर्दा संस्कृत शिक्षा भन्दा आजको नेपालमा 5 तरिकाले हेरिने रहेछ। अझ धेरैजनासँग कुरा गरेको भए धेरै तरिका पनि आउँथ्यो होला, तर यो गुणात्मक क्वालिटेटिभ भन्छ त्यो किसिमको अनुसन्धान भएको हुनाले त्यतिजना हुनु पर्याप्त थियो र त्योबाट 5 किसिमको धारणा आयो। एक थरी महानुभावहरूले भन्नुभयो संस्कृत शिक्षा भन्नाले के बुझ्नुहुन्छ अथवा के बुझ्नु समीचीन हुन्छ, प्रश्न यो थियो, तपाईँ संस्कृत शिक्षा भन्नाले के बुझ्नुहुन्छ वा के बुझ्नु समीचीन हुन्छ भन्दा एक थरी महानुभावहरूले भन्नुभयो संस्कृत शिक्षा भनेको संस्कृत भाषाको पठन पाठन हो। उहाँहरूको बुझाइमा जुन संस्कृत सम्भाषणका प्रशिक्षणहरू भइरहेका छन्, संस्कृत बोल्न लेख्न सिकाउने, त्यति कुरो संस्कृत शिक्षाभित्र छ। त्यहाँभन्दा पर के छ भन्ने उहाँहरूलाई त्यति चासो छैन अथवा थाहा छैन अथवा थाहा दिनुपर्नेहरूले दिन सकिराखेका छैन। अघि यहाँ मेरो परिचयको क्रममा भनियो, म मूलतः सञ्चारसँग सम्बन्धित व्यक्ति छु र मैले मीमांसा दर्शनको, वेदान्त दर्शनको अथवा नाट्यशास्त्रको अनुशीलन गर्दाखेरिमा पनि सञ्चारको दृष्टिबिन्दुबाट अचेल जुन यो इन्टरडिसिप्लिनरी रिसर्च भन्छ नि त्यो तरिकाले गरेको हुनाले सञ्चारमा मैले भनेको कसैले बुझेन भन्न पाइँदैन। अहिलेको नयाँ सिद्धान्त अनुसार मैले बुझाउन सकिनँ भन्नुपर्छ, किनभने बुझ्नेको अधिकार हो कि उसले सर कुनै शब्द देख्दाखेरिमा कसरी बुझ्छ त्यो उसको अधिकार हो, उसको कार्यक्षेत्र हो। र उसलाई यदि मैले भनेको जस्तो बुझाउने मेरो इच्छा आकाङ्क्षा हो भने त्यो भारी मेरै हो। र यदि हामीले संस्कृत शिक्षा भन्दाखेरि मानिसहरूले संस्कृत बोल्न लेख्न सिकाउने मात्रै बुझिरहेका छन् भने यो मूलतः संस्कृत पठन पाठन गर्नेहरूको कमजोरी हो। दोस्रो, संस्कृत शिक्षा भन्नाले के बुझ्नुहुन्छ भन्दा दोस्रोले के भन्यो भने धार्मिक, सांस्कृतिक, सामाजिक संस्कार तथा पौरोहित्यलाई संस्कृत भाषाकै माध्यमबाट सिकाउने, शिक्षण प्रशिक्षण गर्ने शिक्षा हो उहाँहरूको। यहाँ अघिल्लोमा भन्दा अझ बढी अझ तपाईँले हेर्नुभयो भने यसमा जुन पूर्वाग्रह अथवा त्यो पराईकरण भन्छ क्या, अङ्ग्रेजीमा अदरिङ भन्छ, यसमा अझ ज्यादा छ। संस्कृत भने के भन्दा नमिठो तरिकाले भन्दाखेरिमा पूजापाठ गर्नलाई उनीहरूले सिकाइरहेका छन्, केही व्यक्तिहरूले सिकिरहेका छन्, त्यति चिज मात्रै हो भनेको पनि पाइयो। तेस्रा व्यक्तिहरूले के भन्नुभयो भने संस्कृत शिक्षा भनेको संस्कृत भाषामै रहेका तर आधुनिक विधाहरू होइन, परम्परागत, जस्तो उदाहरणलाई ज्योतिष छ, विभिन्न दर्शनहरू छन्, आयुर्वेद छ लगायतका यस्ता मैले अथाह त्यहाँ चिजहरू छन्, त्यसमा नाम लिइनँ। ती सबै चिज संस्कृतमै कुनै बेलामा लेखेका थिए, अहिले संस्कृतमै पढ्दैछन्, त्यो चिज हो संस्कृत शिक्षा भनेको पाइयो। यसमा अघिल्लोहरूमा भन्दा अर्थ विस्तार छ, तर अझै यतिले पुगेका छैन होला। अनि चौथो नम्बरमा गइसके पछाडि उहाँहरूले के भन्नुभयो भने संस्कृत भाषामा रहेका ज्ञानको विभिन्न भाषा र विभिन्न विधाहरूको दृष्टिबिन्दुबाट गरिएको अध्ययन संस्कृत शिक्षा हो भन्नुभयो। भनेपछि यसमा अब अलिकति विस्तारित भएर के भने लेख्न संस्कृतमा लेखिएको छ, तर त्यसलाई अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा, फ्रेन्चमा, जर्मनीमा विभिन्न भाषामा पढ्दा पनि भयो वा विभिन्न विषयहरू, जस्तो उदाहरणलाई मैले हेर्दा मैले मीमांसा दर्शन, जैमिनीको सूत्र, सबरको भाष्य, त्यस पछाडि गएर कुमारीका वार्तिकहरू पढेँ मैले सबै, तर मेरो मूल उद्देश्य के थियो भने यो सञ्चार कसरी हुन्छ भन्ने जुन सञ्चार प्रक्रिया हो, सञ्चार सिद्धान्त हो, त्यसका दृष्टिबिन्दुबाट पढेँ नि। यो खालको जसलाई धेरै लामो समयसम्म इन्डोलोजी भनेर चिनियो, ओरिएन्टल स्टडिज भनेर चिनियो र अचेल चाहिँ संस्कृत स्टडिज भनेर संसारभरि पढाइ हुन्छ, यो चिज हो भन्ने पनि त्यहाँ केही व्यक्तिहरू रहनुभयो। र पाँचौँ चरणमा आइसके पछाडि केही व्यक्तिहरू जो अहिलेको आधुनिक ज्ञान पद्धति सँगसँगै प्राचीन पनि, अझ यसलाई यसरी भनौँ, प्राचीनमा प्राचीनतम, नवीनमा नवीनतम, र यहाँको र अन्यत्रको पनि, जसलाई वैश्विक भनियो त्यो पनि, जसलाई स्थानिक भनियो त्यसलाई पनि वैश्वस्थानिक, ग्लोकल, ग्लोबल होइन, ग्लोबलको जमाना गइसक्यो, अब अहिले ग्लोकलको जमाना, त्यो रूपबाट लिएर उहाँहरूले के भन्नुभयो भने संस्कृत भाषामा रहेका अध्ययन सामग्री र त्योसँग सम्बन्धित व्यवहारहरूको बहुविधात्मक भनिन्छ अचेल, मल्टिडिसिप्लिनरी, बहुप्रतिमानात्मक, मल्टिप्याराडाइमेटिक र अनि बहुसांस्कृतिक, मल्टिकल्चरल अन्वेषण तथा समकालीन अर्थापन तथा अभिनिर्माण कन्स्ट्रक्सन भनिन्छ। जसरी भवनको कन्स्ट्रक्सन गरे जस्तै सिद्धान्तहरूको पनि निर्माण गरिन्छ, त्यसलाई अभिनिर्माण जुन भनिन्छ त्योसम्म गर्ने काम हो भन्ने यी पाँचवटा कुरा आयो। यो पाँचवटालाई हामीले फेरि अलिकति छुट्याएर हेऱ्यौँ भने तिनवटा मूल प्रवृत्तिहरू यसमा देखिन्छ। पहिलो, एक थरीले के भन्नुभयो भने संस्कृतमा रहेका ज्ञानलाई संस्कृतमै लिनु संस्कृत शिक्षा हो भन्नुभयो एक थरीले। अर्को थरीले के भन्नुभयो, संस्कृतमा रहेको ज्ञान संस्कृत बाहेकका अरू भाषाहरूमा लिने, जुन अहिलेको इन्डोलोजी अथवा संस्कृत स्टडिज भने जस्तो त्यो चिज हो भनेर भन्नुभयो। र जुन पाँचौँ बुँदामा रहेकाहरूले चाहिँ के भन्नुभयो भने यो ज्ञान भनेको बाइनरी हुँदैन। जसरी बिजुलीको स्विच कि अन हुन्छ कि अफ हुन्छ, बिचमा केही छ त, कि अन कि अफ। पश्चिममा देकार्तले त्यसलाई व्याख्या गरे, तर पहिल्यैदेखि नै त्यो चलिआएको कुरा हो। र यतिसम्म कि हाम्रो यता समेत, म त कहिलेकाहीँ मलाई हास्यास्पद लाग्छ, व्यासासनमा बसेको मान्छेले धर्म र अध्यात्म भनेको अलग कुरा हुन् भनेर भनिरहेको छ। वैदिक परम्परामा जो धर्म हो, म व्याख्यामा गइनँ, जो धर्म हो त्यो अर्थ, काम, मोक्ष तिनैको लागि पद्धति हो। त्यसो भएर धर्मभन्दा बाह्य अध्यात्म हुँदैन। धर्म र अध्यात्म भनेको बाइनरी होइनन् भन्ने समेत नबुझ्ने गरी हाम्रो शिक्षा ध्वस्त भइसकेको छ। भन्दा त्यो बाइनरी कुट्टाकाट नगरिकन यो पाँचौँ प्रवृत्ति, अहिलेको प्रवृत्ति भनेको चाहिँ के हो भने संस्कृत भाषामा पनि पढ्ने, जसलाई संस्कृत पढ्न आउँछ उसले संस्कृतमा पढ्दै गर्ने, जसलाई संस्कृत भाषा आउँदैन ऊ पनि त्यो ज्ञानबाट वञ्चित नहुने, अर्को भाषाको माध्यमबाट भए पनि हेर्ने, तर सारमा संस्कृतमा रहेका सबै ज्ञानहरूको आधार बिन्दु भनेको चाहिँ संस्कृत भाषा भएको हुनाले त्यसको पुनरुज्जीवन गर्ने, त्यसको पुनर्जागरण गर्ने भन्ने मान्यता यसमा रहेको छ। र सँगसँगै पानी बगेन स्थिर भयो भने त्यहाँ लेउ लाग्छ, काई लाग्छ, दूषित हुन्छ। त्यसको लागि प्रवाहमान गर्नलाई आजको जुन नयाँ ज्ञान विज्ञान छ त्यसलाई संस्कृतमा लेख्ने कि नलेख्ने, अटोमोबाइलमा के कुरो आइरहेको छ संस्कृत भाषामा लेखेर गुरुकुलमा पढाउने कि नपढाउने, कानुनको कुरा एक थरीले संस्कृतमा के छ नेपालीमा अङ्ग्रेजीमा पढ्छन् भने आज कानुनमा नयाँ नयाँ अनुसन्धान के भइरहेका छन् तिनलाई संस्कृतमा लेखेर, यहाँसम्म कि फिजिक्स भनिन्छ नि, भौतिकीको पिएचडीको शोधपत्र, विद्यावारिधिको शोधपत्र अङ्ग्रेजीमा लेख्ने हामीले बनाउने कि नबनाउने भन्ने कुरासम्म जाने कुरालाई यसले आग्रह गरेको छ। तब संस्कृतमा समेत यसले बल्ल यो स्थिति गत्यात्मकता भन्ने शब्द मैले प्रयोग गरेको छु। अब पश्चिममा पनि हामी हेऱ्यौँ भने यता पनि जो संस्कृत स्टडिज भन्नेवालाहरू पनि कुनै बेला संस्कृत भनेको केही विज्ञले जाने हुन्छ, त्यस पछाडि त्यसको अनुसन्धान गरे हुन्छ भनेकोमा आज पश्चिमका विश्वविद्यालयमा पनि होइन, संस्कृत भाषा पनि जान्नुपर्छ भन्दा एक कदम उताबाट जुन आधुनिक ज्ञानवालाहरू बढेको अवस्थामा संस्कृतको परम्परागत ज्ञानवालाहरू पनि एक कदम बढेर अहिले के भइरहेको छ भन्ने कुरा हेर्ने र त्यसलाई संस्कृतमा लाने पद्धतिमा केही केही प्रयोग गरेका छन्, तर त्यो गम्भीरमा होइन। जस्तो फिल्मी गीतहरूलाई हिन्दीका बलिउडका फिल्मी गीतलाई संस्कृतमा बनाउने जुन चल्यो नि, त्यस्तो चिज त्यो अलिक मनोरञ्जनात्मक क्षेत्रको भयो। अब यो प्राज्ञिक क्षेत्रबाट मेडिकल साइन्समा के भइरहेको छ त्यो कुराहरूलाई, इन्जिनियरिङमा के भइरहेको छ, पोलिटिकल साइन्समा के भइरहेको छ, इकोनोमिक्समा के भइरहेको छ, त्यो कुराहरूलाई पनि संस्कृतमा ल्याउने गर्न थाल्यौँ भने संस्कृत दौडिन थाल्छ, भाषाको पुनरुज्जीवन गर्न सकिन्छ भन्ने कुरो विश्वका कतिपय भाषाहरूले प्रष्ट देखाएका छन्। र अब दोस्रो चरणमा म प्रवेश गरिसकेँ। दोस्रोमा चाहिँ सर्वपक्षीय भन्ने कुरा, सर्वपक्षीय समुन्नतिमा संस्कृत शिक्षा भनेको हुनाले संस्कृत शिक्षाबाट म प्रवेश गरेँ। अब सर्वपक्षीय भनेको के, सर्वपक्षीय भनेको के भनेर हेऱ्यो भने एकातिर हामीले हेर्नु पर्यो कि हामी अघि हाम्रा बोलाइहरूमा पनि आयो कि संस्कृत पढ्दाखेरिमा के पढ्ने, यो मात्रै नपढ्ने, त्यो पढ्ने भन्यो नि। जब हामीले यो वा त्यो भन्ने बनाउँछौँ नि, जस्तो यन्त्र नपढ्ने मन्त्र पढ्ने भन्न थाल्यौँ भने जो पढ्न आउँदैछ उसँग त विकल्प रह्यो नि। यदि उनले मन्त्र पढ्दाखेरिमा हित हुने देख्यो भने त मन्त्र पढ्ला, जीविका नचल्ने हित नहुने देख्यो भने त यन्त्रतिर जाला नि। गल्ती उसको हो र? हामीले प्रश्न नै त्यसरी बनायौँ, तिमी यन्त्र पढ्छौ कि मन्त्र पढ्छौ बाबु नानी भनेपछि ऊ त गयो। प्रत्यक्ष उदाहरण म दिन्छु, काठमाडौँमा मिसनरी स्कुल खुल्दाखेरिमा सुरुमा पढ्न को गए? राजगुरु जो थिए, बडागुरु जो थिए, मूल पुरोहित जो थिए, तिनका सन्तान गएका होइनन्। आफ्ना सन्तानलाई मिसनरी स्कुलमा पठाउने, फुलब्राइट लगायतका स्कलरसिपमा आफ्ना सन्तानलाई पठाउने, अनि गाउँठाउँमा टोल टोलमा बसेको निरीह बाहुनको बच्चोले चाहिँ थामेर बसिदियोस् भन्ने, त्योभन्दा पापाचार केही हुन्छ? यसरी चल्दैन। हामी आज हेऱ्यौँ भने देशमा जुन त अघि पनि हाम्रो पीठाधीशज्यूदेखिबाट आयो नि, देशमा भएको अहिलेको दुरावस्थामा हेऱ्यौँ भने ती कुराहरू बोकेरै हिँड्ने को छन्? कलौ राक्षस ब्राह्मणा भन्ने बाहुनकै कोखबाट जन्मेकाहरू छैनन् र। जोगाउने पनि उही छ, तर बिगार्नेमा पनि अग्रणीमा उही छ भने यो पाटो हामीले हेर्नु पर्यो। र युगानुकूल कुरा हामीले गर्दाखेरिमा फेरि त्यो वेद बाह्य छैन। वेदको पद्धति भनेको के हो? वेदको पद्धति भनेको त धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टय सबै हो। शरीर माध्यम खलु धर्म साधन, शरीर नभई धर्म गर्न सकिन्छ? अनि तपाईँले व्याख्या गर्दाखेरि शरीरलाई निन्दा गरेर पनि हुन्छ? हुँदैन। भन्ने के हो भने शरीरको ठाउँमा शरीरको महत्त्व छ, मनको ठाउँमा मनको महत्त्व छ, आत्माको ठाउँमा आत्माको महत्त्व छ, आफ्नो आफ्नो क्षेत्र छ र अन्तर सम्बन्धित छन्। शरीरको विभु मन हो, मनको विभु आत्मा हो भन्यो भने के आउँछ? र यो शरीरलाई निन्दा मात्रै गरिरह्यो भने के आउँछ भने तपाईँले भनेको बुझेको अथवा तपाईँले भनेको बुझ्न मन पराएको त तपाईँका पछि लाग्ला, तर जसले शरीरलाई अपनत्व बोध गरेको छ, तपाईँले गरेको निन्दा उसले चाहिने अनुभूत गर्दैन, त्यो त तपाईँको पछाडि हिँड्दैन। त्यसो भएको हुनाले यो वैदिक पद्धति नै हो। हामी हेऱ्यौँ भने ईशावास्य उपनिषदको हामी हेऱ्यौँ भने विद्या र अविद्याको कुरो गऱ्यो भने त्यहाँ विद्या र अविद्या भनेको के भनेको छ? अन्तर सम्बन्धित भनेको छैन। अविद्या भनेको त्यहाँ निन्दात्मक शब्द हो, होइन नि। विद्या एउटै छ, त्यसबाट त्यसलाई पहिला नाम दिइयो विद्या भनेर, बाँकी रहेका सबैलाई अविद्या भनियो। किन? अङ्ग्रेजीमा पनि हुन्छ यो। जस्तो म त कम्युनिकेसनको, सञ्चारको शाब्दिक सञ्चारलाई भर्बल कम्युनिकेसन भनिन्छ। शाब्दिक सञ्चार सबैले प्रयोग गर्ने हुनाले सजिलैसँग थाहा भयो, पहिलो नाम राखियो। बाँकी रहेका त धेरैवटा छन्, धेरैवटा नाम दिन गाह्रो पऱ्यो भएर नन भर्बल कम्युनिकेसन, अशाब्दिक सञ्चार भनियो। विद्या प्रष्ट एउटा भएको हुनाले विद्या भनियो र बाँकी रहेका सबैलाई के भनियो? अविद्या भनियो। र त्यहाँ प्रष्ट के भनियो भन्दा विद्या चा विद्या च यस्त वेद वयसः अविद्या मृत्यु तीर्त्वा विद्या अमृतमश्नुते। ईशावास्य उपनिषद भने श्रुति वचन काट्नु नमान्नेको कुरै अर्कै छ, नमान्नेले त कार्ल मार्क्सलाई ईश्वर पनि भनिसके, त्यो अलग कुरा हो। तर मान्ने हो भने त श्रुति वचन नमानेर सुख पाइयो कि म यो होइन। यसले नै भन्छ कि विद्या र अविद्या दुइटै जान्न पर्दछ भने हाम्रा गुरुकुलमा, हाम्रो संस्कृत शिक्षामा अविद्या भनेर जसलाई भनिएको फिजिक्स, केमिस्ट्री, अटोमोबाइल्सदेखि लिएर होइन यो ट्रेड कमर्स पढाउन सकिएन भने यो रुवाई मात्रै हुन्छ। रुँदाखेरिमा करुण रस उत्पन्न होला तर अस्तित्व बच्दैन। हामी प्रतिक्रियात्मक हुने हो। संस्कृत शिक्षावाला जो संस्कृत शिक्षा लिएको छ हामी प्रतिक्रियात्मक हुने हो। पश्चिमले पेल्यो, उत्तरले पेल्यो, दक्षिणले पेल्यो, पूर्वले पेल्यो भन्ने हो कि आफू तयारी गरेर जसले खेल र युद्ध पहिला सुरु गर्छ नि सारा नियम उसले बनाउन पाउँछ। यो खेलको र युद्धको नियम हो। पहिलो चाल तपाईँले चाल्नुभयो भने अर्को व्यक्तिले तपाईँको चाल हेरेर चाल्ने हो। अब तपाईँ अर्काका चाल हेरेर कतातिर लाग्ला भनेर पीडित भएर, व्यथित भएर क्रन्दन गरेर बस्ने हो हामी कि संस्कृत शिक्षा भनेको पहिला हामीले आफ्नो निर्धारण गरेर अगाडि बढ्ने हो। यो कुरा विचार गर्नु छ। अर्को कुरा भनेको हामीले यो बृहत्तर अर्थ गर्ने क्रममा सर्वपक्षीय जुन भनियो नि, यसमा पहुँचको पाटो पनि छ। कसको पहुँच, कतिको पहुँच, कसरी पहुँच भयो भने यो सर्वपक्षीय हुन्छ। जस्तो उदाहरणलाई संस्कृतलाई संस्कृतकै परम्परामा सुदृढ पार्नु पनि अनिवार्य छ। यो एउटा दुःखको कुरो के भइरहेछ भने कहीँ कसैले गुरुकुल खोल्यो केही गर्यो भने अहिलेको समावेशीको कारण यो जुन आएको छ समावेशी पनि गर्नुपर्छ, पहुँचमा सबैलाई पुर्याउनु पनि पर्छ। तर पहिलो प्रहार जहाँनिर छ त्यहीँ एक ठाउँमा गएर गरिदिने, अनि त्यसलाई भत्काउने, भत्काइसके पछाडि ऊ पनि सहभागी नहुने, पहिला सहभागी भइरहेका पनि छिचरिने। धेरै व्याख्या गरिनँ, पोलिटिकल्ली इनकरेक्ट भन्छ क्या यस्ता कुरा, धेरै बोलिरहनु जरुरी छैन, तपाईँले बुझिसक्नुभयो। सँगसँगै दुइटै काम सँगै गर्नुपर्छ। एउटा परम्परागत रूपमा जसको संस्कृत शिक्षामा पहुँच छैन उसलाई पनि पहुँच दिनुपर्छ, तर त्यसको नाममा त्यो जुन परम्परादेखि जसले जोगाएर ल्यायो त्यसलाई त्यहाँबाट वञ्चित गर्ने अथवा निन्दा गर्ने गर्न पाइन्छ? तपाईँ संस्कृत पढेकैहरू के गर्नुहुन्छ भने यो यस्तो भयो, पूजापाठमा मात्रै अल्मल्याए, टपरै भए, यस्तो उस्तो भए भनेको सुन्छु कि म त हाँस्छु। यदि तिमीले त्यसरी जोगाएर नल्याइदिएको भए आज तपाईँसँग यो रहन्थ्यो? गरेको कामको समीक्षा गर्दाखेरिमा राम्रा नराम्रा दुइटै पक्ष गर्नुपर्छ। छारो उडाएर केही अर्थ छैन। हिजो पहुँचमा कसैको थिएन भने आज त राज्यको प्रशासकीय कानुन सबै नीति नियमले सबैकोमा आउने भइसक्यो, त्यो गरौँ। तर सँगसँगै के पनि गरौँ भने जे कारणले हजारौँ वर्षदेखि विदेशीका विधर्मीका सारा राज्य सत्ता लागेर सिद्ध्याउन खोज्दा पनि नसिद्धिकन ती ग्रन्थ जस्ताको तस्तै सार स्वर सहित आरोह अवरोह सहित आइपुगे नि, एउटा अक्षर पनि विकृत नभइकन त्यो परम्परालाई तपाईँ विच्छिन्न पार्ने, त्यो पनि राख्नुपर्छ। अघि मैले भने नि जुन बाइनरी अन अफ भन्ने हुँदैन भने नि, यसमा पनि हामीले के ठान्न हुँदैन नि कि शुद्ध हुने कि सबै हुने होइन। त्यही गुरुकुलभित्र एउटा प्रकोष्ठ चल्छ जहाँ परम्परागत रूपमा उसलाई विशेष संरक्षण दिएर चलाउनुपर्छ। त्यसैले अर्को प्रकोष्ठ चलाउँछ जहाँ सबै जो पनि आउन चाहन्छन् उनीहरू पनि चाहन्छन्। त्यस पछाडि पहुँचसँग जोडिएको यही कुरा हो जहाँ जातीय, लिङ्गीय, भौगोलिक, आर्थिक आदि जटिलताहरू छन्। आज गुरुकुल भनेको अधिकांश ठाउँमा घरको आफ्नो पैसाले पढ्न नसक्नेहरू, निरीह व्यक्तिहरू, जसलाई गरिब भनिन्छ नि, उनीहरूलाई लगेर छोडिदिया हुन्छ। छोडेपछि फेरि भेट्न पनि आउँदैन, किनभने घर लिएर जाने भाडा पनि छैन। चाडबाडको बेलामा घर लगेर फेरि फर्काउने भाडा पनि नभएको यस्तो वर्गले जुन पढाइरहेको छ र त्यो मात्रै रूपमा रह्यो भने यसले के गर्छ भन्दा जहिले पनि समाजको यो बडा निर्मम छ समाज, समाजको जुन तह र तब्काको त्यहाँ प्रतिनिधित्व छ त्यसलाई राज्यले गर्ने व्यवहार पनि त्यस्तै भइदिने सम्भावना हुने भएको हुनाले यो पहुँच एकातिर सुनिश्चित गर्नु पर्यो भने अर्कोतिर समाजका ती कथित उच्च तह हुन्छ नि, जो बिचमा मौका पाएर मौका त्यता देखेर मिसनरी स्कुल गएका थिए नि, त्यो वर्गका मान्छे पनि पढ्न आउने, ती मान्छेले पनि यसमा स्वामित्व बोध गर्ने र संस्कृत शिक्षा नेपथ्यमा पर्दाखेरिमा उसलाई पनि प्रत्यक्ष घाटा हुने नबनाइन्जेलसम्म उनीहरूले यसको हितमा ध्यान दिनेवाला छैन। सक्नुहुन्छ बुझाएर ल्याउनुहोस्, सक्नु हुँदैन घिसारेर भए पनि ल्याउनु पर्ने स्थिति छ। र अर्को कुरा भनेको अब अघि नै मैले भनिसकेँ, जुन इन्टरडिसिप्लिनरी, क्रस कल्चरल होइन, मल्टिकल्चरल यस्ता यस्ता कुराहरू पनि ख्याल गर्नु पर्यो। हाम्रा पाठ्यक्रम त्यस्ता छन् कि छैनन्? अब संस्कृत विश्वविद्यालयदेखि लिएर अन्यत्रका जहाँ कहीँका पनि यसमा आफू पनि अगाडि सर्नु पर्यो। म त जानिहालेँ, ब्रह्मविद्या जाने, म सबभन्दा ठुलो भनेर बस्नुभयो भने तपाईँको चाहिँ कल्याण होला, ठुलै हुनुहोला तपाईँ, तर संस्कृत शिक्षाको चाहिँ अकल्याण हुने सम्भावना छ। र संस्कृत शिक्षाको अकल्याण हुने भनेको समाजको अकल्याण हुने। र अन्तिममा अब त्यसो हो भने हामीले गर्नुपर्ने कुरा के हो भन्ने म गएँ। यो हिसाबले हेर्दाखेरिमा अब हामीले गर्नुपर्ने भनेको चाहिँ एउटा संस्कृत भाषाको पुनरुद्धार पुनर्जागरणको लागि हामी के गर्न सक्छौँ? किनभने जति कुरा गरे पनि संस्कृत भाषा मात्रै संस्कृत शिक्षा होइन, त्यो प्रश्न कुरो छ, तर त्यो सबैको बीज, त्यो सबैको जग चाहिँ त्यही हो। त्यसो भएको हुनाले हाम्रा प्रयत्नहरू, हाम्रा ऊर्जा, हाम्रा संसाधन पहिलो त्यसमा लगाउनु पर्यो। दोस्रो भनेको संस्कृतमा रहेको जुन विशुद्ध परम्परा हो त्यो परम्परालाई पनि जोगाउँदै, तर स्थिति गत्यात्मकताको सिद्धान्त अनुसार आजसम्म के आइपुगेको छ त्यो ज्ञान पनि कसरी संस्कृतमा जान्छ र संस्कृतमा भएको ज्ञान संस्कृत नजानेकाहरूसँग पनि कसरी जान्छ भन्नेमा जानु पर्यो। र सबभन्दा ठुलो कुरो हामीले मिहिनेत गर्नुपर्ने मैले देखेको गुरुकुल पद्धति के हो भन्ने कुराको अनुसन्धान गरेर त्यसलाई पुनरुज्जीवन नगरिन्जेलसम्म हामीले गरिरहेको कुराको त्यति धेरै दीर्घकालीन र दिगो प्रभाव पर्दैन। किनभने आज हामी जो पढिरहेका छौँ यो प्लेटोको एकाडेमीको विस्तारित रूप। हामीले नेपाल भारतमा गुरुकुलै भनेर पनि जो पढाइरहेका छौँ, हामी के गरिरहेका छौँ भन्दा थोरै लाउने पोसाकमा थोरै फरक गऱ्यौँ होला, विषयवस्तु अरू आधुनिक भनेका विषय पढाउँथ्यो होला त्यसलाई अलिक कम गऱ्यौँ होला र धेरै संस्कृत पढायौँ होला। तर नमिठो नमानौँ, हामी सबैले नेपाल भारतमा पनि जुन गुरुकुल भनेर पढाइरहेका छौँ यो गुरुकुलीय पद्धति अनुसारले त चलिरहेको छैन। किन छैन भने प्रामाणिक कुरो म गर्दैछु, भारतमा दुई दुईजना मानव संसाधन विकास मन्त्रीले संजोगले उनीहरूले मसँग पनि त्यो कुरो भनेको हुनाले के भने खोज्दाखेरिमा ल गुरुकुल पद्धति भनेको के हो देऊ न। पद्धति भन्ने बित्तिकै एउटा कुरो मात्रै पाठ्यक्रम मात्रै हुँदैन, संस्था कसरी चल्छ, परीक्षा कसरी चल्छ, पात्रता परीक्षण कसरी हुन्छ, त्यसको चाहिने कसरी स्नातकसम्म कोही 64 दिनमा पढेको पनि त्यही शास्त्रमा लेखेको छ, कोही फेरि 7-8 वर्षमा व्रतबन्ध गरेर गएर 25 वर्षसम्म पढाए पनि छ, अनध्यायका दिन कति हुन्, अध्यायका दिन कति हुन्, यो सबै गरेको समस्थिति छ त भन्दा छैन। नभइसके पछाडि अब हाम्रो मिहिनेत भनेको यसमा हुनु जरुरी छ। यहीँनिर मैले जोडेँ अघि जरो किलो भन्ने जुन शब्द सुन्नुभयो नि, जरो किलो महाअभियानको संस्थापक अध्यक्ष को रूपमा मैले यो कुरो भने, हामीले जरो किलो प्रतिष्ठान जुन दर्ता गरेका छौँ त्यसको एउटा अहिले मुख्य काम भर्खर सुरु गरेका छौँ, प्राचीन गुरुकुल पद्धतिको अन्वेषण, जसमा हामीले केही विद्वानहरूलाई हामीले बोलायौँ। बोलाइसकेर अहिले 11वटा मूल शीर्षक र 60वटा त्यो भित्रका अन्तर्यका अन्तर्वस्तु शीर्षकहरू सबै प्रश्न उत्तर होइन। उत्तर खोज्न तपाईँहरू कहाँ आउँछु म? हाम्रो जुन टिम छ नि, तपाईँ संस्कृतको जो पढाइरहनु भएको छ, जो गुरुहरू हुनुहुन्छ यता नेपाल संस्कृत विश्वविद्यालयमा हुनुहोला, अरू गुरुकुलहरूमा हुनुहोला, तपाईँहरूलाई भेट्नेवाला छु, हामी भेट्नेवाला छौँ। त्यो बेलामा तपाईँले यत्र विद्वत सम्मेलन पनि गर्ने, ठाउँ ठाउँमा कुराहरू हाम्रो संस्कृत पछाडि पार्यो पनि भन्ने, तर हामी जिज्ञासा लिएर त्यसको समाधान गर्नु भएन भने तपाईँलाई मानिँदैन। प्रश्न कुरो मैले बताएँ। अब हामी यो जुन घटाटोपको बेला पनि हो कि बडा घटाटोपको बेला छ नि, चौतर्फी आक्रमण पनि छ। यो चौतर्फी आक्रमणमा रोएर बस्ने कि एकदम प्रखर भएर आफ्नो काम गर्ने? म अन्तिममा पुगेँ। मेरो आग्रह यहाँहरूलाई, संस्कृत शिक्षा भनेको के रहेछ समाजमा बुझाइ यहाँहरूलाई मैले बताएँ एउटा अनुसन्धाताको रूपमा, र संस्कृत शिक्षालाई सर्वपक्षीय समुन्नतिको योग्य बनाउनलाई के गर्नुपर्छ भन्नेमा मेरा आफ्ना बुझाइहरू बताएँ। यस यो विज्ञ किमधिकम, तपाईँहरू सबैजना आफ्नो आफ्नो क्षेत्रको बहुत विज्ञ हुनुहुन्छ। निष्कर्ष मैले लेखिसकेको छैन। निष्कर्ष यहाँहरूको टिप्पणी सुनेर, यहाँहरूको सुझाव सुनेर लेख्ने हो, लेख्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने। हस्, धन्यवाद।